मेकिङमा चाहिँ। सो म्युजिक भिडियोमा चाहिँ हामी एक दुई दिनमै आउट गर्थ्यौँ होइन, तर फिल्म भनेको फिल्म हुँदो रहेछ। अब त्योमाथि पनि अब एउटा सोसल कन्टेन्टमा काम गर्दाखेरि हरेक कुराहरूलाई मिलाएर जान अलिकति चाहिँ पैसा कमाइहालौँ भनेर भन्दाखेरि पनि समाजलाई केही गरौँ न होइन, गर्न सकिँदो रहेछ। अघि नै मैले भने कलाकारिताको माध्यमबाट हुँदो रहेछ भन्ने मैले एउटा बुझेको हिसाबले चाहिँ केही गर्न यसपालि पनि चलचित्रको माध्यमबाट खोजेको हो। केही गाह्रो नि आफूले निर्माण गर्दाखेरि त, अरूको चलचित्रमा काम गर्दाखेरि त अब हामीले एउटा प्याकेजमा लिएको हुन्थ्यौँ, अनि त्यो हामी 10-15 दिन एक महिनामा चाहिँ त्यो गीत हस्तान्तरण गरिसक्थ्यौँ होइन। तर चलचित्रमा त अब लगभग यो 2 वर्षदेखि होइन म यसैमा लागिरहेको छु, अब अहिले पनि यसैमा लागिरहेको छु होइन। यस्तो छ अहिलेको मेरो थकान अनुहार।
अशोकसँगै तपाईँको छोरालाई पनि डोर्याइरहनु भएको छ होइन? यसको कारण छोराको क्षमतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
त्यस्तो नहोला, दुवैजना आफ्नो कर्म आफ्नो ज्ञानले गरी खान्छ। 30-32 लाख रुपियाँ उठेको थियो, त्यसमा केही थपेर हामीले 35 लाख बराबरको चाहिँ हामीले त्यो जुन उहाँहरूको लागि घर बनाइदियौँ, जग्गा किनिदियौँ अशोककै नाममा होइन। मैले जस्तो व्यवहार त सबैले अशोकलाई गर्दैनन् नि त, त्यो मलाई डर लाग्थ्यो। अशोक कहीँ प्र्याक्टिस जाँदाखेरि केही भनिदिने हो कि हेपिदिने हो कि आउँदैन रहेछ यो अशोकलाई त गीतै गाउन आउँदैन रहेछ, किनकि उसले लेखेको पढ्न सक्दैन थियो नि त।
तपाईँलाई उकेरा टिभीमा स्वागत छ,
Thank you so much Balaskar.
आइदिनु भयो। के छ, कतिको व्यस्त छ? फिल्म आउने बेला भइसक्यो के अरे?
ओहो, व्यस्तता त अब त्यही कामकै चलचित्रकै रिलिजको अरू अरू धेरै कुराहरू हुँदो रहेछ चलचित्रमा, त्यसैका तयारीहरूमा व्यस्त नै छु।
एकदम अनुहार पनि थकित देखिरहेको छु, सुत्नु भएको छैन के अरे?
आमामा, यो चलचित्रमा धेरै क्षेत्रको काम हुँदो रहेछ कि, धेरैवटा सेक्टर हुँदो रहेछ चलचित्र मेकिङमा चाहिँ। सो म्युजिक भिडियोमा चाहिँ हामी एक दुई दिनमै आउट गर्थ्यौँ होइन, तर फिल्म भनेको फिल्म हुँदो रहेछ। अब त्योमाथि पनि अब एउटा सोसल कन्टेन्टमा काम गर्दाखेरि हरेक कुराहरूलाई मिलाएर जान अलिकति भइरहेछ।
सङ्गीतमा व्यस्त भइरहँदाखेरि फिल्ममा तपाईँको त्यो समयमा फिल्ममा एकपछि अर्को फिल्म तपाईँको आइरहेको थियो, फिल्ममा गीतहरू होइन, अनि एकैचोटि तपाईँ हराउनु भयो केही समयसम्म, खासै त्यति गीतहरू सुनिँदैनन्।
हजुर हजुर हजुर।
यो चलचित्रमा चाहिँ एकैचोटि कसरी मोडिनु भयो? लेखन, कथा, निर्देशन
यो अब चलचित्रमै काम गरिरहँदा पहिला हजुर भन्नुभयो, चलचित्रमै गीतहरू सङ्गीतहरू गरिरहँदाखेरि एउटा त्यो थियो होइन, भावना बढिरहेको थियो। त्यो बिचमा फेरि अहिले मनबिनाको धन चाहिँ प्रोजेक्ट आइरहँदाखेरि सोसली काम गरिरहँदाखेरि गीत सङ्गीतको माध्यमबाट होइन आफूले कलाकारिताको क्षेत्रबाट पनि समाजलाई के कुराहरू दिन सकिँदो रहेछ, त्यो दिएको कुराहरू चाहिँ मन पराइदिनु भयो भने चाहिँ यो त्यो चाहिँ झन् ठुलो हुन्छ नि उपलब्धि हुँदो रहेछ भन्ने कुरा जब मैले मनबिनाको धन भन्ने गीत पछि महसुस गर्ने एउटा सौभाग्य पाएँ। त्यसपछि यो चलचित्र क्षेत्रमा काम गरौँ र एउटा कुनै कन्टेन्टमा काम गरौँ भनेर गरिरहेको छु।
जस्तो हुन्छ नि, तपाईँले फिल्ममा सङ्गीत गर्नुभयो त्यो समयमा होइन, ती फिल्महरूले कमाइ राम्रै पनि गरिराखे, अनि त्यही देखेर पनि फिल्म बनाइहालौँ न भन्ने लागेको हो कि?
हजुर हजुर हजुर। त्यस्तो होइन, यो फिल्म अहिले हजुरहरूले अब शुक्रबार कार्तिक 21 गते हेर्दा पनि थाहा हुन्छ, यो पैसा कमाइहालौँ भनेर भन्दाखेरि पनि समाजलाई केही गरौँ न होइन, गर्न सकिँदो रहेछ। अघि नै मैले भने कलाकारिताको माध्यमबाट हुँदो रहेछ भन्ने मैले एउटा बुझेको हिसाबले चाहिँ केही गर्न यसपालि पनि चलचित्रको माध्यमबाट खोजेको हो।
तपाईँको रहर थियो कि यो सोख थियो कि अथवा यो के थियो?
त्यस्तो केही पनि थिएन। यो अशोक जसरी हाम्रो जीवनमा आयो त्यसरी नै यो चलचित्र पनि एउटा भगवान्ले एउटा यो गर यो खालको कन्टेन्ट भनेर भन्नुभएको जस्तो लाग्छ। अब हेरौँ के हुन्छ।
अरूको फिल्ममा गीत सङ्गीत गर्दा र आफैले फिल्म निर्माण गर्दा कति सहज हुँदो रहेछ?
होइन, धेरै गाह्रो नि आफूले निर्माण गर्दाखेरि त, अरूको चलचित्रमा काम गर्दाखेरि त अब हामीले एउटा प्याकेजमा लिएको हुन्थ्यौँ, अनि त्यो हामी 10-15 दिन एक महिनामा चाहिँ त्यो गीत हस्तान्तरण गरिसक्थ्यौँ होइन। तर चलचित्रमा त अब लगभग यो 2 वर्षदेखि होइन म यसैमा लागिरहेको छु, अब अहिले पनि यसैमा लागिरहेको छु होइन। यस्तो छ अहिलेको मेरो थकान अनुहार।
यो देख्दाखेरि ती निर्माता, ती डिरेक्टरहरूले धन्न काम गरेछन् जस्तो लाग्छ कि लाग्दैन?
हो, एकदमै एकदमै धन्न चलचित्र निर्माताहरूलाई त यो त सबैले नै होइन एउटा सम्मान नै सम्झिनुपर्छ जस्तो लाग्यो। यो ठुलो कुरा हो, यो मनोरञ्जन मात्र नभएर होइन यसका धेरै पक्षहरू हुँदो रहेछन् चलचित्रमा।
कि पढेर कि परेर जानिन्छ भन्थ्यो होइन।
म चाहिँ यो पढेर बुझिरहेको छु यो चाहिँ।
फिल्म रिलिज गर्दा राजनीति हुन्छ भन्छन् होइन, फिल्म रिलिजको सङ्घारमा छ हो कि होइन रहेछ, के रहेछ?
हजुर, अब हामी नयाँ मान्छेलाई केही पनि थाहा छैन, सबैले दर्शककै होइन भरमा छौँ हामी। जतिसुकै सो पायौँ नपाऊँ जे हौँ, म गुनासो गर्दिनँ कहिले पनि। मेरो कन्टेन्ट मैले काम गरेको छु, बनाएको छु त्यो होइन। राजनीति त अब के भन्नु अहिले होइन, तपाईँ होइन लास्ट आवरमा आएर यो अब श्रोता दर्शकहरूले आफै बुझि नै हाल्नुहुन्छ, तर म कसैलाई पनि त्यसरी भन्न सक्दिनँ।
फिल्ममा तपाईँले नै हुर्काउनु भएको एउटा बाल कलाकारलाई चाहिँ तपाईँले फिल्ममा राख्नु भएको छ, अशोक भाइलाई हिरो बनाउनु भएको छ।
हजुर हजुर हजुर
यो कारण चाहिँ के थियो अथवा कारण के होला? मान्छेको अहिलेको चासोको विषय पनि छ।
हजुर, यो कारण चाहिँ अब अशोक र मेरो हाम्रो सम्बन्ध जुन चाहिँ हामी सुरुको समयमा चाहिँ केही महिनामै छोडिन्छ होइन, विभिन्न कुराहरू आइरहेको कुराहरू 7 वर्ष पनि पछि पनि सँगै छन् र टङ्कले बनाएको कुनै एउटा प्रोजेक्टमा अशोक लिड शीर्ष स्थानमा छन् भन्ने हिसाबले यो काम गरेको हो यो।
तपाईँको आफ्नै छोरो पनि त हुनुहुन्थ्यो नि।
हजुर, अरू आफ्नो छोरो पनि छ फिल्ममा अशोकसँगै, तर चलचित्रमा देखिन्छ ऊ चाहिँ
दुईजनै प्रायः जसो धेरै बालबालिकाहरू देखिन्छन् होइन, सायद नेपालकै सबैभन्दा पहिलो फिल्म होला जहाँ बालबालिका मात्रै धेरै छन्।
छन्। हुनुहुन्छ हजुर, हो एकदमै बाल कलाकारहरू रहेर चाहिँ एउटा प्रमुख पात्र रहेर चाहिँ बनेको लगभग यो लेभलको यो मासको चाहिँ पहिलो चलचित्र हुनुपर्छ।
अशोकसँगै तपाईँको छोरालाई पनि डोर्याइरहनु भएको छ होइन, यसको कारण छोराको क्षमतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
त्यस्तो नहोला, दुवैजना आफ्नो कर्म आफ्नो ज्ञानले गरी खान्छन् लाइफमा भन्ने मेरो चाहना हो, खाउन् भन्ने पनि हो होइन। अब प्रश्न त हरेक ठाउँमा नै रहन्छ, प्रश्न नहुने ठाउँमा संसार सिद्धिन्छ जस्तो लाग्छ होइन। प्रश्न हुन्छ नै, त्यसमा पनि तपाईँले भने जस्तै केही प्रश्नहरू आउलान्, तर त्यो समयअनुसार हामीले स्वीकार्न सक्नुपर्छ।
जस्तो छोराको रुचि फिल्म लाइन गीत सङ्गीतमै थियो कि अथवा अरू केही थियो?
बच्चाहरूको त अब इन्ट्रेस्ट त सानोमा त के खेल्ने हुन्छ नि होइन सबैभन्दा पहिला, तर हामीले दिने इन्भाइरोमेन्ट, हामीले दिने चेतनाले पनि फरक पार्छ, बच्चा हुन् नि त। त्यही भएर बच्चालाई उसको रहर त छँदैन थियो, तर मैले पनि बुझाइरहेको छु त्यो विषयमा।
तपाईँका गीत त यसै पनि हिट थिए, परिचित भइसकेका थिए होइन, अशोकलाई नै समातेर हिट भयो पनि भन्ने मान्छेहरूले भन्ने गरे, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, त्यो भन्नेहरूलाई के भनेर अब मैले उहाँहरूले बुझ्नुभएको कुरा त्यही नै हो, तर त्योभन्दा अगाडि नबुझेको कुरा चाहिँ अशोक आउनुभन्दा अगाडि मैले तिमीले बाटो फेऱ्यौ अरे, रूपै मोहनी, आँसु कर्ता के थाहा, दर्जनौँ चलचित्रहरूमा हिट गीतहरू होइन, काली तिम्रो नजर, हवलदार सुन्दरली, धेरै कुराहरू छन्, उहाँहरूलाई सायद त्यो कुरा थाहा नहुन सक्छ।
जस्तो अब धेरैले कुरा पनि काटिरहेका छन्, काटेका पनि थिए होइन।
हजुर हजुर
जस्तो त्यो समयमा अशोकका लागि राम्रै पैसा उठेको थियो रे है, अब यो हो होइन थाहा छैन, यसबारेमा चाहिँ तपाईँले प्रश्न पारे।
हजुर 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 उठेको थियो, 30-32 लाख रुपियाँ उठेको थियो। त्यसमा केही थपेर हामीले 35 लाख बराबरको चाहिँ हामीले त्यो जुन उहाँहरूको लागि घर बनाइदिउँ, जग्गा किनिदिउँ अशोककै नाममा होइन। त्यो नाममा मलाई त्यो बेलामा चाहिँ कति मान्छेहरूले सिंह लगन समथिङ के हुँदो रहेछ कि तपाईँ पनि बस्नुहोस् यो जग्गामा भनेर भन्नुहुन्थ्यो, तर मैले त्यसो गरिनँ। अशोकको नाममै त्यो जग्गा छ, प्रोपर्टी छ, थियो त्यो बेला 30-32 लाख रुपियाँ उठेको थियो।
त्यो टङ्कले चाहिँ आफैले बनाइदिएको चाहिँ होइन,
मैले होइन, मैले बनाइदिएको होइन, मैले एउटा अशोकलाई सपोर्ट गरिदिएको मात्रै हो, त्यो त नेपाली जनताले बनाइदिनु भएको हो।
त्यो चाहिँ एउटा तपाईँले बाटो देखाइदिनु भयो भन्दाखेरि केही फरक नपर्ला होइन।
हजुर, होइन त्यही नै हो भन्दाखेरि होइन, त्यही नै हो।
अब के छ, मान्छेले अन्तर्वार्तामा होस् या अरू कुनैमा कुरामा होस्, तपाईँको गीत तपाईँको सङ्गीतको क्षमताभन्दा पनि बढी अशोकको कुरा गर्छन् क्या मान्छेले, अशोक खोइ, अशोक यहाँ कहाँ के होइन।
हजुर हो हो,
तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ मलाई त, मेरो आफ्नो बच्चा होइन लाग्दैन त्यस्तो मलाई, मेरो आफूले एउटा जन्म नदिए पनि होइन, कर्मका हिसाबले बाटो देखाइरहेको गुरुको हिसाबले एउटा चेलाको चाहिँ जहाँ पनि खोजी हुनु, अनि चेलाको नाम सँगसँगै गुरुको पनि नाम आउनु, त्यो त मेरो लागि सौभाग्य हो, मैले गरेको कर्मको फल हो जस्तो लाग्छ।
कहिलेकाहीँ त मेरो सङ्गीत जहाँ टङ्क त्यहाँ अशोक, जहाँ अशोक त्यहाँ टङ्कको नाम आइरहेकै हुन्छ होइन।
हो हजुर हजुर,
कहिलेकाहीँ चाहिँ म सङ्गीतकार त्यति धेरै हिट गीतहरू दिएर पनि ओझेल परेँ कि भन्ने जस्तो महसुस त कहिलेकाहीँ हुन्छ होला।
कहिले पनि हुँदैन त्यस्तो मलाई, मलाई मेरो गीत मन पराउनु हुने मैले भेटेका मान्छेहरूले मलाई राम्रो होइन हौसला दिइहाल्नुहुन्छ, माया दिइरहनु भएको छ।
अहिलेसम्म?
अब सबैको मन जित्न त सकिँदैन नि होइन, मलाई त्यस्तो कहिले पनि फिल हुँदैन।
जस्तो उसले गाएका दुवै गीत तपाईँले सङ्गीत भरेका, सायद शब्द पनि लेख्नु भएको होला, मन बिनाको धन र आमाभन्दा राम्री कोही छैनन् संसारमा भन्ने यो गीत लेखिरहँदाखेरि, सङ्गीत भरिरहँदाखेरि त्यसपछि अरू खासै सुनिएनन् के थियो?
हजुर हजुर हजुर। हो, मैले त्यही ठ्याक्कै जब मैले आमाभन्दा राम्री कोही छैन संसारमै भन्ने गीत, मन बिनाको धन ठुलोहरू जस्तो गीत सोसली कन्टेन्टमा बनाएँ नि, त्यसपछि थाहा भयो कि कलाकारिता, त्यसपछि मात्रै थाहा भयो मलाई कलाकारको हुन्छ नि हृदय, कलाकारलाई ले के गर्नुपर्छ भन्ने। र त्यसपछि मैले त्यति धेरै माया प्रीतिका गीतहरू होइन, समाजभन्दा बाहिरका गीतहरूलाई त्यति धेरै मैले कहिले पनि फोकस गरिनँ। र बच्चाहरूलाई मैले सँगै अगाडि बढाइरहँदाखेरि कहिले आमाका, कहिले बुवाका, कहिले समाजका गीतहरू होइन, कहिले प्रेरणाका गीतहरू, त्यस्तो मलाई मन पर्न थाल्यो क्या मलाई जेनरा चाहिँ। त्यो कारणले गर्दाखेरि अब बढी बनिने गीत भनेका माया प्रीति के हुन्छ नि, एउटा केटाले एउटा केटीको बयान गर्छ कि त केटीले केटाको बयान गर्छ। ती गीतहरू बनाउने अरू साथीहरू हुनुहुन्छ, धेरै गीतहरू धेरै प्रकारका आइरहेका हुन्छन्। म चाहिँ जहिले पनि समाजका लागि गीत सङ्गीतको माध्यमबाट कुनै सब्जेक्ट भेटेँ भने चाहिँ गर्ने हिसाबले चाहिँ कम गरेको हो।
तपाईँले सङ्गीत गरेर तपाईँले त्यो जुन भनौँ न सडकबाट तपाईँले अहिले हिरो बनाइरहनु भएको छ होइन, तपाईँको एउटा माध्यमबाट तपाईँले चाहिँ अरूलाई, अरू सङ्गीतकार, अरू चाहिँ सिर्जना गर्नेहरूलाई चाहिँ अशोकलाई गीत गाउन पठाउनुहुन्छ कि?
हजुर हजुर। मैले भनेको होइन, मैले भनेको धेरैजना चर्चित सङ्गीतकारहरूलाई अशोकलाई गीत बनाइदिनु दाईहरू भनेर भनेको, तर उहाँहरूबाट त्यस्तो आएन मलाई होइन। उहाँले अब बिजी हुनुहुन्थ्यो होला सायद, त्यो कहिले पनि रोकछोक भएन पनि छैन पनि, बाहिरका कुरा हुन्। रोकिन्थ्यो यस्तो अवस्थामा सानो हुँदा, जब ऊ पढ्न सक्दैन थियो, लेख्न सक्दैन थियो, ऊ सजिलै मैले जस्तो व्यवहार त सबैले अशोकलाई गर्दैनन् नि त, त्यो मलाई डर लाग्थ्यो। अशोक कहीँ प्र्याक्टिस जाँदाखेरि केही भनिदिने हो कि हेपिदिने हो कि आउँदैन रहेछ यो अशोकलाई त गीतै गाउन आउँदैन रहेछ, किनकि उसले लेखेको पढ्न सक्दैन थियो नि त। लेखेको चाहिँ पढ्न नसक्ने मान्छेलाई त रटाउनु पर्यो, रटाउनलाई बच्चालाई कति गाह्रो हुन्छ होला। त्यो कारणले गर्दाखेरि सानोमा चाहिँ मैले अलिकति जहाँ पनि चाहिँ अलिकति म केयर गर्थेँ।
जस्तो तपाईँलाई म फेरि फिल्मकै कुरा जोड्छु होइन, 21 गतेदेखि फिल्म आउँदैछ एकाधिक, त्यो यसो ट्रेलर हेर्दाखेरि अशोकको सडकदेखि अहिले जुन स्कुल पढ्दा लेभलको अनि हिरो बनेको कुराहरू छ नि गीत सङ्गीतमा, त्यो कता कता बायोपिक हो कि जस्तो पनि देखिन्छ।
हजुर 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 हजुर
तपाईँले धेरैजनाले बायोपिक पनि भनिरहेका छन् अशोकको, अलिकति यसलाई प्रश्न पारिदिनु न।
हजुर। यो चलचित्र अब अशोकसँग मैले अघि नै भने, अशोक एउटा मैले हुन्छ नि मसँग भइरहेको एउटा बच्चा जसले समाजको सुख दुःख सबै देख्न पायो, सौभाग्य उसको होइन। मैले प्रोजेक्ट गरिरहँदाखेरि अशोकलाई लिडमा राखेर एउटा काम गरिरहेको, तर भित्र अशोकका मेरा कुराहरू पनि केही होला बायोपिक भन्नाले केही होइन सब्जेक्टमा, तर चलचित्र चाहिँ पूर्ण रूपले मनोरञ्जनात्मक र हुन्छ नि ज्ञानको हिसाबले भरिएको एउटा कन्टेन्ट छ, जहाँ चाहिँ हामीले एउटा डायलगै पहिला अस्ति मैले प्रेसमा भनेको थिएँ, एकचोटि छातीमा हात राखेर भनौँ त हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ, अब होइन के गर्यौँ भन्ने कुराको एन्सर चाहिँ यो चलचित्र हेरेपछि जुन हामी अभियान चलाउँछौँ होइन, यो चलचित्रपछि हल रिलिजपछि जस्तोसुकै होस् यो हलमा जस्तोसुकै हामीले जे पाउँछौँ प्रतिक्रिया, तर जब हामी जान्छौँ मासमा त्यो बेला चाहिँ उहाँहरूले तपाईँहरू ग्रेट हुनुहुन्छ चाहिँ पक्कै भन्नुहुन्छ।
के गर्यौँ? जस्तो तपाईँले त्यो ट्रेलरमा पनि अन्तमा चाहिँ अशोकलाई 3 महिनामै छोड्छ, यति महिनामा छोड्छ, तपाईँले यो जवाफ दिनको लागि फिल्मै बनाउनु भयो भन्ने पनि चर्चा सुनिन्छ।
हजुर हजुर होइन, त्यो त्यस्तो लाग्छ त्यो डायलग सुन्दाखेरि होइन, तर चलचित्रको सिनमा त्यो फरक हुनसक्छ नि त। चलचित्र हो त्यो, चलचित्रमा त डायलगहरू त हुन्छ नि त होइन। अब त्यो चलचित्रको समय सान्दर्भिक छ कि होइन, फ्रिक्सन हो कि रियल हो कि, अब त्यो चलचित्र हेरेपछि नै थाहा हुन्छ जस्तो लाग्छ।
त्यो फिल्मको कथा भन्ने नै ट्रेलर हो होइन, तर त्यसमा आइसकेपछि कतै कतै त्यो हो कि भन्ने देखिन्छ क्या।
हजुर हजुर लाग्छ त्यो, तर अब चलचित्र सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ।
जस्तो अब त्यो समयमा त्यो तपाईँले भोगेका आरोपहरूको खण्डन गर्नको लागि फिल्मै बनाउनु पर्छ र भन्ने खालका कुराहरू पनि सुनिन्छ, तपाईँले पनि सुन्नुभयो होला।
हजुर हजुर आए हजुर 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 हजुर।
यसबारेमा तपाईँको अलिकति प्रष्ट धारणा पाउन।
यो खण्डन गर्नलाई बनाएको चलचित्र भन्दा पनि एउटा सामाजिक अभियानका लागि सिर्जना गरेको एउटा कन्टेन्ट हो, जसमा म र अशोक पनि भइरहँदाखेरि चाहिँ यो सन्दर्भ उठिरहेको छ। र समाजलाई मैले जवाब त के दिनुपर्छ होला र मैले आफ्नो गर्ने कर्तव्यले नै देखाइसकेको छु जस्तो लाग्छ, देखाइरहेको छु जस्तो लाग्छ।
जस्तो अबका दिनमा के हुन्छ, अशोकलाई फेरि फिल्ममै ल्याउने अथवा
होइन, अशोक एआर अरू सबै बच्चाहरू पढाइमा लाग्नुपर्छ, एजुकेसन नै इम्पोर्टेन्ट हो नि सबैभन्दा कुरा। शिक्षा भयो भने त मान्छे असल सबल बन्न सक्छ कुनै पनि क्षेत्रमा होइन। सो चलचित्रै अब नेक्स्ट मनबिनाको धन ठुलो 2 अर समथिङ समथिङ यस्तो चाहिँ प्लान छैन।
अब के छ, फिल्म बनाउने फेरि निरन्तरता हुन्छ कि अथवा यतिमा रोकिन्छ कि?
होइन, त्यस्तै कन्टेन्ट यो होइन, यो जुन सामाजिक हाम्रो अभियान छ, यो अभियान हामीले म केही समय लाग्छौँ यो चलचित्रपछि यसको प्रतिक्रिया हेर्छौँ, यसमा हामीले सोचे जस्तै समाजबाट होइन हामीलाई हौसला आयो भने अर्को बन्ला, नत्र बन्दैन, किन बनाउने।
यो फिल्मसँग त अर्को फिल्म पनि आइरहेको छ सँगसँगै, अर्को एउटा त सर हो, अब कहाँ पुग्ने हो, तपाईँलाई अलिकति राहत चाहिँ भयो होला होइन, तर पनि मनमा डर कतिको हुँदो रहेछ?
हजुर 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 हजुर। डर धेरै लाग्दो रहेछ चलचित्र प्रदर्शनको क्रममा चाहिँ। अब सोसल मिडिया होइन, अरू साथीभाइले हेर्छु भने यस्तो कुरा सजिलै भन्ने कुरा होइन, हलको टाइम सबै कुराहरू मिलाएर सपोर्ट गरिदिनु भयो मनैबाट भने ढुक्क हुने कुरा हो। तर अब जबसम्म हलमा दर्शकहरू पुग्नुहुन्न हामी केही पनि अहिले अनुमान लाएर पनि केही हुनेवाला छैन।
डेब्यू फिल्म तपाईँको, कथा पनि तपाईँको होइन, डेब्यू निर्देशन हो, मनमा खुसी हुँदो रहेछ कि कता कता डर हुँदो रहेछ कि, वा पहिल्यैचोटि चाहिँ असफल डिरेक्टर हुने हो कि अथवा सफल डिरेक्टर हुने हो कि, तपाईँ आफूले आफूलाई कसरी हेरिरहनु भएको छ त्यसमा?
हजुर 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 हजुर। मलाई अब मैले 17-18 वर्ष यही फिल्डमा होइन काम गरिरहँदाखेरि मैले सबै कुराहरू देखेको भएको हुनाले अब सकेसम्म आफूले बनाएको प्रोजेक्ट, आफूले गरेको काम राम्रो होस्, सबैको प्रशंसा आओस् होइन भन्ने आउनु हामी सबैको स्वाभाविक हो। तर डर चाहिँ अब तपाईँले भने जस्तै होइन, कता कता यो रिलिजको सङ्घारमा अब यसपछि के हुने होला, के हुन्छ भोलि शुक्रबारबाट के हुने हो, अघि तपाईँले भने जस्तै राजनीति के हुने हो होइन, श्रोता दर्शकहरूले कसरी माया देखाउनुहुन्छ होइन, माया देखाउने तरिका के हो सोसल मिडियामा होइन, ग्रेट गुड जब भनेर लेखेर हुन्छ अथवा हलैमा चाहिँ गएर देखाउनुहुन्छ, त्यो कुरा चाहिँ हेर्न बाँकी छ।
त्यो हेर्नको लागि हामीहरूले चाहिँ 21 गते कुर्नै पर्ने हुन्छ।
कार्तिक 21 गते हामी कुर्नै पर्छ मलाई।
यो फिल्म बनाउँदा 2 करोड हाराहारी लाग्यो भन्ने कुरा गर्नुभएको छ तपाईँले अस्ति होइन, 2 करोड उठाउनको लागि त राम्रै मेहनत।
हजुर हजुर, राम्रै यो 2 3 6 प्लसको करोड आउनुपर्छ यो त यसको कलेक्सन होइन। तर कलेक्सन पनि इम्पोर्टेन्ट हो र पहिला आफूले गरेको कर्म कस्तो लाग्छ भन्ने कुरा पनि हो नि। कन्टेन्ट गरेर जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ होइन राम्रो बनाउनु भएको छ, राम्रो छ भनिदिनु भयो भने ठिक छ। अब खराबलाई सपोर्ट गर्नुपर्छ, मैले खराब काम गरेको छु भने राम्रो छ भनेर भनिदिनुपर्छ भन्ने चाहिँ म पनि त्यस्तो गर्दिनँ, हजुरहरूले पनि नगरिदिनु होला। चलचित्र हेरेपछि जस्तो होइन लाग्छ राम्रो जतिले हेर्नुहुन्छ होइन, अहिले माहौल हजुरहरूले बुझिरहनु भएको छ, हामीले जति सो पाउँछौँ त्यसमै गएर चाहिँ एकचोटि हेरेर चाहिँ प्रतिक्रिया दिनुभयो, सोसल्ली त्यसलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्थ्यो।
तपाईँ एकदम हतारमा पनि हुनुहुन्छ, तपाईँको अनुहारले पनि हतार हतार बताइरहेको छ है।
हजुर एकदमै थकित। हजुर हजुर,
तपाईँले आइदिनु भयो हाम्रो उकेरामा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
हस्।